न्युज पेदोङद्वारा हामी यहाँ सबैजना सेन्ट जर्जेस टिचर्सहरू लगायत फादर हामी यहाँ भेला भएका छौँ र विशेष गरेर एउटा सूचना अथवा मेमोरेन्डम दिनुको लागि हामी यहाँ बिडिओ अफिसमा आएका छौँ। यहाँनिर जुन विषय चाहिँ हो, यो पेदोङ भेगमा जति पनि स्कुल्सहरूले विद्यार्थीहरूले, विशेष विद्यार्थीहरूले दुःख पाइरहेका छन्, विशेष बाटोको लागि। बाटोमा जुन पाराको बाटोको स्थिति छ, यो न प्रशासनले गम्भीरतापूर्वक हेरेको छ, न त नेताहरूले हेरेको छन्, न कसैले पनि हेर्नु सकेको छैन। र त्यसको फलस्वरूप आज हाम्रो नानीहरूले बाटोमा हिँड्न, स्कुल जान, स्कुलबाट फर्किनु ठुलो दुःख पाइरहेको छ। अनि विशेष गरेर यो ठुलो ठुलो गाडीहरू जुन बिजनेसको गाडीहरू चलाइरहेको छन्, यो बिजनेसको गाडीको कारणले गर्दा बाटोको स्थिति एकदम गम्भीरतापूर्वक बर्बाद भएर गएको छ। र यसको लागि चाहिँ हामी यो बाटोको व्यवस्था पनि राम्रोसँग मिलेर जाओस् र विशेष गरेर स्टुडेन्टहरू हिँड्ने समयमा बिहान 8:30देखिको 9:30सम्म चाहिँ यो ठुलो गाडीहरू बन्द गरिदियोस् प्रशासनद्वारा। अनि साथसाथै 12 बजी पनि जुन नानीहरू लन्च ब्रेकमा जान्छन्, त्यो लन्च ब्रेकको 1.5 घन्टा 12 बजीदेखिको 1:30सम्म बन्द गरिदियोस् भनेर हामी यहाँ यसको पनि हामी प्रशासनलाई सूचित गराउन आएको। अनि त्यो मात्र होइन, बेलुकी जब स्कुल छुट्टी हुन्छन् 3 बजीदेखिको 4 बजीसम्ममा पनि यो ठुलो गाडीहरू हिँड्ने बन्द गरिदियोस्, जबकि हाम्रो नानीहरू सुरक्षासँगले घर फर्केर जाने व्यवस्था प्रशासनद्वारा हेरिदियोस् भनेर यो सूचना दिनको लागि हामी बिडिओ अफिसमा आएका छौँ र हामीले बुझाएका छौँ। यहाँ कपी पनि छ र त्यसको फल राम्रै हुन्छ भन्ने हामी ठुलो भरोसा विश्वास गर्छौँ।
तपाईँहरूले कसलाई दिनुहुनेछ यो पिटिसन, त्यो पनि बताइदिनुहोस् न है।
यो पिटिसन चाहिँ हामी फर्स्ट बिडिओलाई दिएको छौँ, यहाँ प्रशासन अधिकारीलाई, ब्लक बिडिओलाई, अनि सेकेन्ड हामी यहाँ ओसी साहबलाई दिनेछौँ र पञ्चायतको मेम्बर्स माने प्रधान र डिएमलाई पनि दिनेछौँ। भरसक भएछ भने हामी एसपीमा पनि हामी गएर दिनेछौँ, जसमा कि यो सुचारू रूपले चलोस् हाम्रो यो बाटो र स्कुल जाने नानीहरूलाई सुविधा होस् भन्ने विचार।
पेदोङ न्युज च्यानल हेरिरहनुभएका सबै दर्शकवृन्दलाई नमस्कार। आज हामी सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलका केही शिक्षक शिक्षिकाहरू यहाँ आएर बाटोको जुन चाहिँ हामीले अवस्था देखिरहेका छौँ, जुन चाहिँ समस्या हेरिरहेका छौँ, गुजारिरहेका छौँ त्यो समस्यालाई, त्यसको निम्ति हामी यहाँ केही शिक्षक शिक्षिका भन्नको निम्ति, हाम्रो गुनासो पोख्नको निम्ति सेन्ट जर्जेस स्कुलका टिचर चाहिँ जम्मा भएका छौँ। यो असुविधा आज भोलिको मात्र होइन, केही महिना अघिदेखि नै हामीले झेलिरहेका छौँ। विशेष गरेर विद्यार्थी नानीहरू जो गाडीमै आउँछन् उनीहरू त्यसै पनि ढिलो भइरहेका छन् गाडीको ट्राफिकिङले गर्दाखेरि। सँगसँगै शिक्षक शिक्षिकाहरू पनि गाडीबाट पनि टु विलरबाट पनि आउनेहरू पनि छन्, उनीहरू ट्राफिक भेटेकोले गर्दा त्यसै पनि ढिलो भइरहेका छन्। त्यो छोडिकन ससाना नानीहरू जोहरू हिँडेर नै आउने गरेकाहरू छन्, उनीहरूलाई पनि बाटोमा हिँड्दै जानु पनि एकदमै समस्या भइरहेको छ। यदि उनीहरू कुनै एक्सिडेन्टमा परे यसको जिम्मेवार को हुने हो? यो हामी प्रशासनलाई पनि अनि व्यवस्थालाई पनि सोध्दैछौँ, कसले यसको जिम्मेवारी लिने? ठुलो गाडीहरू जुन हिँडिरहेका छन् यसले गर्दा बाटोको अवस्था अझै जीर्णभन्दा जीर्ण भइरहेको छ। यसलाई बनाइदिने जिम्मा कसले? नेताले, अहिले सरले भन्नुहुँदै थियो, नेताहरूले लिने कि प्रशासनले लिने कि कुनै अफिसरले लिने, त्यसबारेमा पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ। यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरियोस्। अनि विशेष गरेर गाडीको टाइमिङ चाहिँ सायदै प्रशासनले गर्नुपर्ने हो, जसले ट्राफिकिङ ड्युटी गरिरहेका छन् उनीहरूले गर्नुपर्ने हो। उनीहरूले यो स्कुलको समय एकदम ध्यान राखुन्। स्कुलको गाडीहरू गए बापत मात्र त्यो गाडी अरू ठुलो ठुलो गाडीहरू हिँडोस्। लन्चको ब्रेकमा जो नानीहरू मिड डे मिल खान जान्छन् उनीहरूलाई त्यो गाडीले पेल्ला जत्तिकै गरेर गइरहेको हुन्छ। नानीहरू त यसै आफै सम्हालिएर हिँड्न सक्दैनन्, त्यो गाडीले नै चाहिँ गर्नुपर्ने हो। यो समस्या हाम्रो स्कुलले सन्त जर्जले मात्र होइन, अन्य पाठशालाका विद्यार्थीहरूले पनि यो समस्यालाई झेलिरहेका छन्। अनि यो समस्यालाई चाँडोभन्दा चाँडो कसले, कसरी र कहाँबाट समाधान गरिदिन्छ, त्यसको निम्ति हामी जसले पनि गर्नुहुन्छ नम्र निवेदन गरेर भन्न चाहन्छौँ। विशेष गरेर गाडी हिँड्ने समयलाई तपाईँहरूले पाबन्दी गरिदिनुहोस्, कुन समयमा हिँड्न पर्ने, कुन समयमा चाहिँ रोकिन पर्ने, त्यसलाई ख्याल गरियोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद।